टाइप सन्चै हुनुहुन्छ, म पनि सन्चै छु।
भ्लग बनाइहालेँ।
र फाइनली घर आइपुगेँ।
मलाई पनि सेन्ड गर्नु।
र अब चाहिँ हामी देउपानी जान्छु, नुहाइ धुवाइ गर्छु। 4 दिन भयो ननुहाएको भन्दा ढाँटेको हुन्छ, ह्यान्डसम भएर होला थाहा पाउँदैन। ल देउपानी पुगेर नुहाइधुवाइ गर्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। को को जाँदैछु भन्दाखेरि म जाँदैछु, यहाँ साली जाँदैछ अनि वाइफ, अनि हामी जाँदैछु। पुगेर भेट्छु है त। अब हामी लागेको है गाइस आफ्नो घरतर्फतिर, नुहाइधुवाइ गर्ने अनि फर्केर आउँछ अनि भेट्छु है त। अहिले बहुत दिन बाद देउपानी जाँदैछु नुहाउन लागि गाइस। यो चाहिँ हो हेलिप्याड, हाम्रो हेलिकप्टर बस्ने ठाउँ। यहाँ चाहिँ हुनुहुन्छ, यो चाहिँ सिआरपिएफ क्याम्प।
अन्त बसेको छैन होला।
अनि यो चाहिँ नुहाउनु जाँदैछ हामी, बाटोमा छु, अहिले पुगेर भेट्छु है त। फाइनली हामी नदी आइपुगेछ गाइस। नुहाइधुवाइ गर्छु, टक्क लाएर अनि भेट्छु है त तपाईँहरूलाई। सनसेट हुन आँटिसक्यो। खोइ छिटो डुब्की आएन।
साबुन दे, साबुन।
अनि गाइस साँझ परिसक्यो, नुहाइधुवाइ गरेर फ्रेस भइयो। अब टक्क लाएर घरतर्फ लाग्छौँ। अनि बाटोको दृश्य त देखाउनु पाउँदिनँ किनकि म बाइक कुदाउँछु, त्यसैले अब के कसो हुन्छ तपाईँहरूलाई भिडियो इन्जोय गरिदिनु होला। यहीँसम्म समाप्त गर्न चाहन्छु। र मसँग आउनुभएको महानुभावहरू यिनी दुईजना हुनुहुन्छ, दिदी बहिनी। सो अब हामी फर्किनेतर्फ,
बाइकको चाबी।
फेरि भेटौँ अर्को भ्लगमा। बेरसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यति बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गजब बेइज्जती है।
र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बाई बाई गाइस।
कमेन्ट, सेयर, सब्सक्राइब नभुल्नु होला।
खै त।
टाटा।